हिजो ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन भयो। मन्त्री अधिकारी सहितको टोली AS350 call साइनको एयर डाइनेस्टीको हेलिकप्टरमा तेह्रथुमको चुहान डाँडा विमानस्थलको निरीक्षणपछि पाथिभरा दर्शन गरेर फर्कने क्रममा दुर्घटनामा परेको थियो। पाथिभरा मन्दिरबाट 1.5 किलोमिटर टाढा अपराह्न करिब 1:30 बजे हेलिकप्टर दुर्घटना भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले पुष्टि गर्यो। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ र निर्देशक ध्रुव भोसी भोया, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको उपसचिव युवराज दाहाल, हेलिकप्टरका क्याप्टेन प्रभाकर केसी र मन्त्री अधिकारीका सुरक्षाकर्मी अर्जुन कुमार घिमिरे रहनु भएको थियो। नेपाली सेनाले मन्त्री अधिकारी लगायत हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएका 7 जनाको शव सङ्कलन गरिरहेको छ। काठमाडौँबाट गएको सेनाको हेलिकप्टर घटनास्थलमा अवतरण गर्न नसक्ने अवस्था भएपछि सेनाको हेलिकप्टरले डोरीमा अड्काएर 4वटा शव ताप्लेजुङस्थित सुकेटा विमानस्थलसम्म ल्याइसकेको सेनाले पुष्टि गरेको छ र बाँकी शवहरूलाई पनि ल्याएर आज काठमाडौँ ल्याउने तयारी भइरहेको छ। हिजोको यो असामयिक निधन र यो दुखद घटना र सँगसँगै नेपालमा हवाई उडानको अवस्था के छ, हिजोको दुर्घटना के के कारणले भएको हुन सक्छ लगायतका विषयमा कुराकानी गर्नको लागि आजको एपी टक टाइममा केन्द्रित रहने छौँ हामी। र यस कुराकानीको निम्ति हेलिकप्टर एसोसियसन अफ नेपालका कार्यकारी निर्देशक नारायण डंगोल स्टुडियोमा हुनुहुन्छ। स्वागत छ नारायणजी।
धन्यवाद।
अब तपाईँ त नेपालको सिभिल एभिएसनको एउटा एक्सपर्ट थिङ्क ट्याङ्क नै भनौँ। नेपालमा पहिलोपटक हवाई मार्ग लागू गर्दाखेरिको तपाईँ त्यतिखेरको प्रतिपादकै भनौँ, योभन्दा फरक नपर्ला।
हजुर।
बारम्बार यो समय समयमा नेपालमा हवाई दुर्घटनाहरू हुने क्रम बढ्दो छ, रोकिने नामै लिइँदैन। त्यसैको एउटा घटनास्वरूप हिजो पर्यटन मन्त्री अधिकारी सवार हुनुभएको एयर डाइनेस्टीको हेलिकप्टर ताप्लेजुङमा दुर्घटना भयो र उहाँसहित सातजनाको असामयिक निधन पनि भएको छ। सुरु यहीँबाट गरौँ न, जस्तो सुनिए अनुसार भनेअनुसार जस्तो हिजो मौसम प्रतिकूल नै थियो पाथिभराबाट उड्दाखेरि, त्यहाँबाट 1.5 किलोमिटरको दूरीसम्म पुग्दा नपुग्दै मौसमको प्रतिकूलता अझै बढ्यो र त्यहाँ दुर्घटना भयो भन्ने कुरा आएको छ। पाइलट दबाब पूर्ण रूपमा त्यो हेलिकप्टर टेक अफ गरिएको भन्ने कुरा पनि आएको छ। हिजोको घटना तपाईँले कतिको बुझ्नुभएको छ, त्यो कुरालाई थोरै बताइदिनुहोस् अनि त्यसपछि अन्य कुराकानीमा लागौँला।
अब हिजो जुन दिन जुन घटना भयो त्यति बेला हामी चाहिँ यो हेलिकप्टर जुन अहिले यो तपाईँले भन्नुभयो AS350 हेलिकप्टरको इन्जिन बनाउने म्यानुफ्याक्चरर साफ्रान भन्ने कम्पनीले एउटा चाहिँ सिम्पोजियमको व्यवस्था गरेको थियो याक एन्ड एटी होटेलमा। त्यहाँ अब विभिन्न अपरेटरका पाइलट्सहरू, इन्जिनियर्सहरू, अपरेसन हेर्ने मान्छेहरू लगायत म पनि त्यहाँ उपस्थित थिएँ। त्यो प्रोसेसमा थियो। त्यतिकैमा 1:30 1:45 बजीतिर यो खबर कहीँबाट आइयो। आएपछि त्यहाँ जुन किसिमले स्मुथली चल्नुपर्ने हो त्यो पनि चलेन र 2:30 3मा नो मोर कन्टिन्युटी भन्ने चाहिँ कुरा डिक्लेयर भयो। त्यसैपछि हामी डिस्पर्स भयौँ र तत्पश्चात मैले जति इन्फर्मेसन पाएँ हाम्रो एभिएसनमा काम गर्ने विभिन्न अपरेटरहरूको तर्फबाट, क्याप्टेनहरूको तर्फबाट, त्यहाँ थुप्रै क्याप्टेनहरू पनि थिए। हुँदाखेरि मैले के सुन्नमा आएँ भने त्यहाँ वेदर चाहिँ राम्रो कन्डिसनमा थिएन र वेदर सम्बन्धीको फोरकास्ट पनि भएको थियो रे त्यो एरियामा वेदरको अवस्था राम्रो छैन भन्ने। तर अब यो फ्लाइट चाहिँ गएको रहेछ। अब हाम्रो नियममा के छ भने स्पेसली हेलिकप्टर उडान गर्दाखेरि जहीँ कहीँ पनि उडान गर्दाखेरि हाम्रो सर्टेन हाम्रो रिक्वायरमेन्टहरू हुन्छ। हामी चाहिँ भिएफआर रिक्वायरमेन्ट भन्छौँ। भिएफआर भन्दाखेरि भिजुअल फ्लाइट रुल्स भन्छ। त्यो अनुसार उडान गर्दाखेरि पाइलटले चाहिँ आफ्नो अगाडिपट्टि कमसेकम मिनिमम 1500 मिटर 1.5 किलोमिटरको फ्लाइट भिजिबिलिटी हुनुपर्छ। त्यो हेलिकप्टर बादलबाट चाहिँ टाढा रहनुपर्छ र कुनै पनि अब्सटेकल छ भने त्यो अब्सटेकलको चाहिँ सर्टेन लेभल माथि कम्तीमा 500 फिट माथि चाहिँ उड्नुपर्ने रहेछ। यो भिएफआरको चाहिँ रिक्वायरमेन्ट हो, यो स्ट्यान्डर्ड प्र्याक्टिस हो। त्यो कुरा अब हाम्रो नागरिक उड्डयन प्राधिकरणले प्रकाशित गरेको हामी एआइपी भन्छौँ, त्यो कुरा पनि समावेश छ। अब मैले यसो कुरा बुझ्दाखेरि त्यो फ्लाइटको क्याप्टेनले त्यो नियमअनुसार फ्लाइट नगरेको जस्तो बुझिन्छ। नबुझेपछि कसो भने अब त्यो क्लाउडभित्र फ्लाइ गर्यो कि अथवा त्यसको जुन मेन्टेन गर्नुपर्ने त्यो गर्न नसकेको कारणले त्यो एक्सिडेन्ट भएको चाहिँ बुझिन्छ।
जस्तो डंगोलजी, तत्कालीन आरएनएसी, अहिले त एनएसी मात्रै, 1997 30 सेप्टेम्बरमा पहिलो नाइट फ्लाइट हुँदाखेरि पनि तपाईँ जहाजमै बसेर त्यो रात्रिकालीन उडानको पनि यात्रामा तपाईँ हुनुहुन्थ्यो, तपाईँ निर्देशकै भनौँ न होइन त्यतिखेरको।
हजुर,
र पहिलो पटक हवाई मार्ग लागू गरियो 1979मा, तपाईँ
1979, 15th of March 1979।
1979 15th of मार्चमा। त्यो पहिलो पटक हवाई यात्रा अथवा हवाई मार्ग लागू गर्दादेखि अहिलेसम्मको यात्राहरू हेर्ने भने नेपालको हवाई मार्ग कतिको सुरक्षित देखेर तपाईँहरूले यो हवाई मार्ग लागू गर्नुभएको थियो, अथवा त्यो हवाई मार्ग लागू गरिसकेपछि यात्रा सहज देखिए पनि उडान चाहिँ मा लापरवाहिता भएको कारणले गर्दाखेरि यो सङ्ख्याहरू बढ्दै गएको?
यो हवाई मार्ग बनाएको सट्टामा हाम्रो काठमाडौँ एयरपोर्टको आसपासमा हामी कन्ट्रोल जोन भन्ने पनि इस्टाब्लिस गरेका थियौँ। त्यसको माथि चाहिँ टर्मिनल कन्ट्रोल एरिया हुन्छ। त्यसपछि त्यो मार्ग भएर दिल्लीतर्फ, कलकत्तातर्फ, पटनातर्फ जाइन्छ। हाम्रो काठमाडौँ एफआइआर भन्छौँ, नेपालको एयर स्पेस जति पनि छ त्यहाँबाट एक्जिट गर्ने ठाउँ। पश्चिमतिर जाँदाखेरि भैरव भएर बाहिर निस्किन्थ्यो, उता चाहिँ पूर्वतिर जाँदाखेरि जनकपुर भएर, दक्षिणतिर चाहिँ यो चाहिँ सिमरातिर भएर जाने गर्थ्यो। यो मार्गहरू डिजाइन गर्दाखेरि डिटेल स्टडी गरेर म स्वयं आफैले महिनौँ 6 महिना 7 महिना लगाएर डिटेल स्टडी गरेर बनाएको चिज हो। र यो बनाउनलाई आवश्यक क्राइटेरिया जुन छ, आइकेओ भन्ने इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले को डकुमेन्टले जुन स्पेसिफिकेसन दिएछ त्यो अनुसार बनाइएको रुट हो। र त्यो रुटमा चाहिँ सर्टेन लेभलदेखि सर्टेन लेभलसम्म फ्लाइ गरिन्छ, लो लेभलमा फ्लाइ गर्न पाइँदैन। अब यदि कुनै पनि फ्लाइट काठमाडौँबाट जाने फ्लाइट अथवा काठमाडौँ आउने फ्लाइट त्यो रुट भएर त्यो जुन रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्ट अनुसार फ्लाइ इन फ्लाइ आउट गर्दाखेरि it is safe. Procedure भन्छौँ हामी, स्ट्यान्डर्ड प्रोसिजरहरू हुन्छ, त्यो अनुसार आउने त्यो अनुसार जाने गऱ्यो भने it's well safe, त्यसमा कुनै शङ्कै छैन। तर के हुँदो रहेछ भने कहिलेकाहीँ क्रुहरूको चाहिँ अब सर्टेन डेफिसियन्सीको कारणले अथवा ओभर कन्फिडेन्सको कारणले उनीहरू त्यो स्ट्यान्डर्ड प्र्याक्टिस जुन विधि छ त्यो अनुसार फ्लाइ नगरिकन अर्कैतर्फ फ्लाइ गर्ने जान्छ। त्यो ह्युम्यान इरर भन्छौँ हामी। त्यस्तो भइदियो भने अप्रिय घटना हुने सम्भावना छ। अब तपाईँको त्यो बेला चाहिँ जुन बेलादेखि हामीले लागू गऱ्यौँ तत्पश्चात हामी कहाँ ठुलो इन्टरनेसनल एयरक्राफ्ट क्र्यास दुईवटा भएको थियो। एउटा थाई इन्टरनेसनल फ्लाइट ब्याङ्ककबाट आउँदै गरेको, त्यो चाहिँ भट्टे डाँडामा ठोक्कर खाएर क्र्यास भएको थियो। अर्को चाहिँ पाकिस्तान इन्टरनेसनल एयरलाइनको जहाज कराचीबाट आएको जहाज यहाँ भट्टे डाँडा भन्ने डाँडामा क्र्यास भयो। यो क्र्यास भएको कारण के छ भने पाइलटहरूले जुन किसिमले फ्लाइ गर्नुपर्ने हो तिनीहरूले गरेन। त्यो नगरेको कारणले र क्याप्टेन र को पाइलट दुईजनाको जुन कोअर्डिनेसन भएर फ्लाइ गर्नुपर्ने हो त्यहाँ समथिङ is missing पनि थियो। त्यो दुईवटा एक्सिडेन्ट हुँदाखेरि त्यसको इन्भेस्टिगेसन टिममा म पनि इन्भल्भमेन्ट थिएँ र थाईको क्र्यासमा पनि म इन्भल्भ थिएँ, पिआईको क्र्यासमा पनि इन्भल्भ भएको म इन्भल्भ भएको थिएँ। र त्यो दुईवटा जहाज चाहिँ करिब 2 महिनाभित्रै भएको थियो। र थाईको क्र्यास भएपछि हामी भन्छौँ नि यो ब्ल्याक बक्स भन्छौँ तपाईँहरू लेम्यानले, हामी चाहिँ फ्लाइट डाटा रिकर्डर भन्छौँ, ककपिट भोइस रिकर्डर भन्छौँ। त्यो भट्टे डाँडामा क्र्यास भएको साइडबाट लिएर आएपछि त्यो चिज लिएर म आफै स्वयं एकजना अर्को चाहिँ एरोनोटिकल इन्जिनियरलाई लिएर म आफै फ्रान्समा पुगेका थियौँ। फ्रान्समा गएर त्यहाँको कम्पनीसित सम्पर्क गरेर त्यो डिटेल डाटाहरू हामीले निकाल्यौँ। र ककपिट भोइस रिकर्डरबाट चाहिँ के थाहा पाइयो भने क्याप्टेन र को पाइलटको बिचमा कोअर्डिनेसन राम्रो थिएन।
थाई एयरवेजको कुरा।
थाई एयरको केसमा के भयो भने काठमाडौँमा ल्यान्ड गर्न आउँदाखेरि जुन एप्रोच गर्यो, हामी भिवारडीमा एप्रोच भन्छौँ साउथबाट यसो आएर, त्यो आउँदाखेरि बिचमा 10 माइल नपुग्नेमा त्यसमा फ्ल्याप प्रब्लम निस्क्यो।
त्यो फ्ल्याप प्रब्लम निस्केकोले त्यो पाइलटले ल्यान्ड नगरिकन उतैबाट साउथतिर जाने गरी क्लाइम्ब गरेर साउथतिर गयो। साउथतिर हाम्रो एउटा रोमियो पोइन्ट भन्ने छ, त्यहाँबाट चाहिँ इन्टरसेप्ट गरेर भिवारको सर्टेन रेडियलमा आएर ल्यान्डिङ गर्नलाई। अब उहाँले चाहिँ अब ठान्यो कि त्यो जहाज चाहिँ लगिरहेको छु टु the south, तर अनफर्चुनेटली त्यो जहाज त उत्तरतिर गइरहेछ। हेर्नुहोस् न कस्तो lack of coordination between the captain and co pilot. र क्याप्टेन चाहिँ सिनियर रहेछ, तर के को पाइलट चाहिँ सिनियर क्याप्टेन भन्दा क्याप्टेन चाहिँ जुनियर, तर यो सिनियर को पाइलट क्याप्टेनको लागि कहिले पनि प्रमोटेड भएन because of his deficiency, कम्पिटेन्सीको अभावले कारणले त्यसलाई क्याप्टेनमा कहिले पनि प्रमोटेड गरेन।
त्यही कुरा उक्त दुर्घटनामा पनि देखियो।
हो, त्यो कारणले गर्दा क्याप्टेनले को पाइलट डाई डाई भन्दो रहेछ थाई ल्याङ्ग्वेजमा, त्यो ककपिट भोइस म थाई पनि ल्याङ्ग्वेज बुझ्छु कि केही मात्रामा, तिनीहरूको त्यस्तो छ त्यहाँ कल्चरले समथिङ नराम्रो इम्प्याक्ट पारेछ। अनि क्याप्टेनले को पाइलट सर्टेन कुरा अराउँछ, उसले चाहिँ कम्प्युटरमा डाटा इन्ट्री गरेर त्यो रोमियो पोइन्टको कोअर्डिनेट्स राखेर त्यो गर्नु खोज्छ। उनीहरू दक्षिणतिर गइरहेछ ताकि फेरि त्यहाँबाट फेरि अर्को एप्रोच गर्नलाई गइरहेको भन्ने ठान्छ। जहाज एक्चुली गइरहेछ उत्तरतिर। हेर्नुहोस्।
जस्तो नि डंगोल सर, तपाईँले त 37 वर्ष नागरिक उड्डयन प्राधिकरण अन्तर्गत रहेर आफ्नो सेवा प्रदान गर्नुभयो होइन?
हजुर,
त्यसपछि पनि अवकाश पाइसकेपछि पनि लामो समय तपाईँले नेपाल सरकारलाई एज अ एक्सपर्टको रूपमा, थिङ्क ट्याङ्कको रूपमा सहयोग गर्दै आइरहनु भएको छ।
एडभाइजरको रूपमा यस, हजुर, अफकोर्स।
यो अधिकांश यो दुर्घटनाहरू नि, जस्तो तपाईँले नाम लिएकै अहिले दुर्घटनाहरू यो ललितपुरको क्षेत्र वरपर, अब यही पूर्वको यो ताप्लेजुङको वरपर पनि बढी दुर्घटना भएको हामीले देख्न सक्छौँ सङ्ख्याको आधारमा भन्ने हो भने। यी क्षेत्रहरू साँच्चै नै त्यत्तिकै संवेदनशील हुन् अथवा तपाईँले भने जस्तो ह्युम्यान एरर मात्रै भनेर त तपाईँको परिभाषालाई बुझ्न मिल्दैन यदि पाइलटले अटेरी गरेर चलाउँछन् भने त।
अटेरी गरेको म भन्दैन, तर जुन किसिमले गर्नुपर्ने हो, सेफ अल्टिट्युडमा फ्लाइ गर्नुपर्ने सर्टेन रिक्वायरमेन्ट राख्नु, जस्तो मैले भने भिएफआर फ्लाइट भन्छौँ नि, हाम्रो डोमेस्टिक फ्लाइट त भिएफआर भन्छौँ, उसले देखेको हुनु पऱ्यो, अरूले पनि देखेको, सी एन्ड the scene बेसिसमा फ्लाइ गर्ने भिजुअल फ्लाइट रुल भन्छ।
Flight rule
तर इन्टरनेसनल फ्लाइटहरू भिएफआर फ्लाइ गर्न आइएफआर इन्स्ट्रुमेन्ट फ्लाइट रुल अनुसार फ्लाइ गरिन्छ। इन्स्ट्रुमेन्ट फ्लाइट रुल अनुसार फ्लाइ गर्दाखेरि तिनीहरू क्लाउडभित्र पनि छिर्न सक्छ, राति पनि उड्न सक्छ। They will fly totally depending on the ककपिटको इन्स्ट्रुमेन्टको जुन इन्डिकेसन हुन्छ त्यसको आधारमा सेफली फ्लाइ गरेछ। किनभने त्यो कसरी आएर ल्यान्ड गर्न आउने, कसरी टेक अफ गरेर जाने भन्ने त्यो विधि प्रोसिजर भन्छ, हामी फ्लाइट प्रोसिजर भन्छौँ, इन्स्ट्रुमेन्ट फ्लाइट प्रोसिजर, जुन कि मैले पनि डिजाइन गरेर लागू गरेको थिएँ त्यति बेलादेखि नै, त्यो अनुसार फ्लाइट गरियो भने it is well safe.
भनेपछि इन्टरनेसनल फ्लाइट चाहिँ त्यो ककपिटभित्रको जति पनि डिभाइस अथवा जे जे मेकानिजम देखिन्छ त्यसको आधारमा हुने गर्छ। त्यो भिजुअलिटी कतिको क्लियर छ छैन भन्ने कुरा चाहिँ केही पनि सरकार राख्दैन।
सरकार राख्दैन, तर अप केस ल्यान्डिङ गर्न आउँदाखेरि 1.5-2 माइलको डिस्टेन्स पुग्दाखेरि उनीहरूले रनवे देखेको हुनु पर्यो र रनवे देख्नुभन्दा अगाडि उनीहरूले हाम्रो एप्रोच लाइट्स भन्ने हुन्छ त्यहाँ, त्यो लाइटको हेरेर उनीहरूले भिजुअल कन्ट्याक्ट गरेर अनि ल्यान्ड गर्छ। उडाउँदाखेरि पनि त्यो रनवेको सेन्टर लाइन मार्किङ हुन्छ, त्यो अनुसार फ्लाइ उनीहरू टेक अफ हुन्छ, एयरबर्न हुने कि त्यो प्रोसिजर अनुसार टर्न कता लिने, दायाँ लिने कि बायाँ लिने कि कता जाने, त्यो सबै प्रोसिजर राम्रोसित डिजाइन गरेर त्यो पब्लिस गरेको हुन्छ, त्यो अनुसार फ्लाइ गरिन्छ।
अनि भिएफआर चाहिँ डोमेस्टिक फ्लाइट्सको लागि लागू हुन्छ।
भिएफआर चाहिँ धेरै जसो हाम्रो चाहिँ सानो सानो जहाज हेलिकप्टरहरू भिएफआर फ्लाइट गर्छ, जुन जहाज कि हामी see and be seen basis भन्छौँ, त्यो अनुसार फ्लाइ गर्दाखेरि उसले क्लाउडभित्र छिर्नु भएन, क्लाउडबाट सर्टेन डिस्टेन्स हुनु पऱ्यो, उसले फरवर्ड भिजिबिलिटी केही डिस्टेन्स उसले चाहिँ अब्सटेकलहरू देख्न सक्नु पऱ्यो, त्यसको आधारमा उसले फ्लाइ गर्नुपर्छ।
किन फरक हो? हवाई जहाज त हवाई जहाजै हो, डोमेस्टिकको लागि चाहिँ किन त्यो देखिने दूरी चाहिने र अन्तर्राष्ट्रियको लागि किन नचाहिने?
यो चाहिँ अब भनौँ न हाम्रो रुल अनुसार भिएफआर रुल्स आइएफआर रुल्सको कारणले आइएफआर हाम्रो डोमेस्टिक फ्लाइटहरू पनि आइएफआर फ्लाइट गर्छ, फिक्स विङ एयरक्राफ्टहरू भनौँ न विराटनगर चन्द्रगढी फ्लाइ गरिरहेको छ, अहिले धनगढी सुरु गर्यो, भैरवा, नेपालगञ्ज, किनभने त्यहाँ पनि प्रोसिजर छन् कि इन्स्ट्रुमेन्टको भरमा फ्लाइ गर्ने भिवारडिमी भन्छौँ हामी मेनली।
धनगढी
र रिसेन्टली त हाम्रो चन्द्रगढी र धनगढीमा त भिवारडिमी पनि छैन, तैपनि हाम्रो क्यानले यो आरएनपी प्रोसिजर भन्छ, सेटेलाइटको आधारमा डिजाइन गरेको प्रोसिजर लागू गरेको कारणले उनीहरूले फ्लाइ गरिरहेछ।
जस्तो यो त हवाई जहाजको मेकानिजमको कुरा पनि भयो होइन?
अफकोर्स
अब हामीले त हाम्रो आन्तरिक तयारी र हाम्रो विधि के छ भन्ने विषयको पनि केही त्रुटि होला अथवा त्यसलाई केही सच्याउनु पर्ने होला, त्यो विषयमा पनि थोरै कुरा गरौँ। जस्तो तपाईँ त एटिसीमा पनि राम्रो बसेर काम गर्नु होइन, एयर ट्राफिक कन्ट्रोलर पनि हुनुहुन्छ होइन?
हजुर, स्योर, किन मैले धेरै ट्रेनिङ पनि दिएँ।
यो त एउटा हवाई जहाज उडेदेखि अवतरण हुनुसम्मको सबैभन्दा महत्त्वपूर्ण संवेदनशील ठाउँ हो एटिसी भनेको।
हजुर, अफकोर्स, यस।
यो एटिसीमा रहेर तपाईँ काम गरिरहँदा नि हाम्रो एयर ट्राफिक कन्ट्रोल रुम अथवा कन्ट्रोलरहरू कतिको दक्ष छन् अथवा छैनन्, यो दुर्घटनाहरू जति पनि भए यससँग एकपल्ट दाजेर बताइदिनुहोस् न।
अब हाम्रो एयर ट्राफिक कन्ट्रोल फङ्सनमा के हुँदो रहेछ भने मैले अघि पनि भने, एयरपोर्टको नजिकैको डिस्टेन्समा हेर्ने हामीले कन्ट्रोल टावर भन्छौँ, त्यहाँ पनि एटिसी काम गरिन्छ। त्यसले हेर्ने जुन एरिया हुन्छ त्यसको बियोन्ड चाहिँ हेर्ने चाहिँ होइन एप्रोच कन्ट्रोल भन्ने हुन्छ। एप्रोच कन्ट्रोललाई पनि सर्टेन लेभलसम्म हेरिन्छ। अहिले नेपालमा काठमाडौँको यसमा चाहिँ 20,000 फिट हाइटसम्म चाहिँ एप्रोच कन्ट्रोल हेर्छ, ल्याटरली 50 माइल्ससम्म हेर्छ। त्योभन्दा बियोन्ड हेर्ने अर्को हाम्रो एरिया कन्ट्रोल भन्ने हुन्छ, हामी काठमाडौँ कन्ट्रोल भन्छौँ। यो तिनवटा ठाउँमा काम गर्ने एयर ट्राफिक कन्ट्रोलमा के क्वालिटी हुनु जरुरी छ भने discipline. Discipline is a must. र अर्को कुरा के छ भने यो तिनवटा युनिटमा काम गर्ने मान्छेहरूको टिमवर्क हुनुपर्छ। Discipline and teamwork are the main essential factors. त्यो दुईवटा चिज कन्सन्ट्रेसन हुनु पर्यो, त्यो राम्रो कोअर्डिनेसन गर्नु पर्यो।
कन्सन्ट्रेसन,
त्यो कोअर्डिनेसन भएन भने त्यो काम चाहिँ हुँदैन। त्यसले इन्सिडेन्ट एक्सिडेन्टतिर मात्रै लैजाने हो भने कि जहाज आउने जाने पनि ढिला सुस्ती हुनसक्छ। अहिले प्रेजेन्ट कन्टेक्समा
त्यही कारणले एयर ट्राफिक हुने हो होइन?
हजुर एयर ट्राफिक कन्जेसन हुन्छ। अब हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा अहिले भइरहेको प्रब्लम पार्किङ एरियाको अभाव छ। यहाँ दुनियाँमा सुनिन्छ, तपाईँहरूको मिडियमले पनि भन्छ नि, 1 घन्टा 1.5 घन्टा पनि त्यहाँ होल्ड गराउँछ बाहिर इन्टरनेसनल एयरलाइन हाम्रो आरएनसीलाई पनि। यो सब भएको कारणमा त्यहाँ स्पेसिफिक रिजनहरू छन्। नम्बर 1, हामी कहाँ जुन पार्किङ एरिया छ इन्टरनेसनल जहाजको लागि, पार्किङ एरिया धेरै कम छन्। जम्मा 9वटा जहाज मात्रै राख्न सकिन्छ। त्यो 9वटा जहाजमा 2टा कि 3टा चाहिँ ठुलो वाइड बडी एयरक्राफ्ट, अरूमा चाहिँ सानो चाहिँ जेट एयरक्राफ्ट राखिन्छ। पार्किङ एरियाको अभावले गर्दाखेरि पनि कहिलेकाहीँ हाम्रो एयर ट्राफिक कन्ट्रोलरले त्यो इन्टरनेसनल फ्लाइट आउनेहरूलाई होल्ड गर्नुपर्ने आवश्यकता छ। पार्किङ एरिया छैन, लाइन त गऱ्यो रनवेमा, कहाँ पार्क गराउने, त्यो कारणले पनि त्यो ट्राफिकहरू होल्ड गर्नुपर्ने आवश्यकता छ। अर्को कुरा के छ भने रनवेको लेआउट। हाम्रो अहिले काठमाडौँ एयरपोर्टमा रनवेको लम्बाइ 10,000 फिट समथिङ छ। त्यहाँ रनवेमा छिर्न अथवा रनवेबाट बाहिर निस्कनलाई हामी ट्याक्सीवे भन्छौँ, त्यो ट्याक्सीवेको पनि अभाव छ।
ट्याक्सी भनेको त्यो पिच होइन जहाँ दौडिन्छ,
त्यो रनवेसितै होइन, रनवेमा जहाज दगुर्ने हो, त्यसैको प्यारल ट्याक्सीवे हुन्छ, ट्याक्सी आउट गर्ने हुन्छ नि त्यो रनवेमा जानलाई।
जुन आउँछ अनि जहाँबाट स्पिड लिन्छ त्यो रनवे भयो।
हजुर, रनवे भयो, रनवेबाट बाहिर आउने अथवा रनवेमा भित्र छिर्ने जुन बाटो हुन्छ हामी त्यसलाई ट्याक्सीवे भन्छौँ। यो ट्याक्सीवेको चाहिँ के अभाव छ भने त्यो रनवेको छेउछाउ उत्तरपट्टि हामी रनवे 20 भन्छौँ, त्यो ट्याक्सीवे त्यहीँसम्म चाहिँ पुग्दैन, यतै चाहिँ सर्टेन डिस्टेन्समा मात्रै छ। अनि त्यहाँबाट रनवेमा छिर्नु पऱ्यो, त्यहाँबाट रनवे भएर माथि रनवेको चाहिँ 20को उता नर्थपट्टिको साइडमा जानु पऱ्यो, 2 मिनट 2.5 मिनट लाग्छ हेर्नुहोस्। भन्दाखेरि त्यो जहाजले रनवे अकुपेन्सी बढी लिने भयो 2-3 मिनट, बुझ्नुभयो तपाईँले? त्यस्तै त्यो ट्याक्सीवे जुन चाहिँ दक्षिणपट्टिको रनवे थ्रेसहोल्ड जुन छ बिगिनिङ अफ the runway, त्यहाँसम्म जोड्नु पर्ने त्यो पनि अभाव छ, त्यो पनि छैन।
रनवेकै अभाव छ नि समग्रमा त,
रनवेको अभाव त म भन्दैन, अब रनवे लामो भयो भने सो मच the better. अहिलेको जुन रनवे छ it is well enough, तर ए नम्बर अफ रनवे अब काठमाडौँमा ठाउँै छैन, अर्को प्यारल रनवे बनाउने अथवा त्यो क्रस गरेको रनवे बनाउने ठाउँै छैन,
नम्बर अफ रनवे भनेको मैले होइन, ठाउँ नभएको कारणले गर्दाखेरि समस्या छ नि त।
त्यो पनि छन्। अब मेन कुराहरू यिनीहरू हुन्। यो भएको कारणले हाम्रा टावरमा काम गर्ने, एप्रोचमा काम गर्ने कन्ट्रोललाई ठुलो स्ट्रेस परिरहेछ। जहाज आएको आएकै गर्छ, जानलाई गइरहेको हुन्छ र एयर ट्राफिक कन्ट्रोललाई दोष लगाइरहेको हुन्छ। हाम्रो क्यानकै हाकिमलाई के गरेको, यो जहाजलाई किन यसो होल्ड गराएको यहाँ त्यहाँ भने बोल्छन्। पब्लिकले भन्ने त कुरै छैन। एयरलाइनहरू अब खै हाम्रो फ्लाइट त भाइ 12 बजे उड्नुपर्नेमा 1 बजिसक्यो, अहिले पनि छोडेको होइन। हाम्रो जहाज यहाँ 12 बजे ल्यान्ड गर्नुपर्ने, ऊ थाई इन्टरनेसनल अहिले हावामा होल्ड गरिरहेको छ।
मैले प्रश्न
हिजो कसै कसै त अब यो के भिटु ट्र्याक यताबाट हेरिरहन्छ नि, ए त्यहाँ त ओहो त थाईको जहाज त त्यो सिमरा र त्यो रोमियो पोइन्टको माथि 1 घन्टा भित्र होल्ड गरिरहेको, एयर ट्राफिक कन्ट्रोल के गर्दो रहेछ भनेर भन्छन्। एयर ट्राफिक कन्ट्रोलको त्यहाँ फ्लाइट ह्यान्डल गर्नेमा व्यस्त हुन्छन्। हेर्नुहोस्, त्यो जहाज कहिलेकाहीँ पार्किङ एरियाको अभावले गर्दाखेरि होल्ड गरिरहेको हुन्छ।
अब एटिसीका स्टाफ्सहरूलाई दोष लगायो भनेर तपाईँले सुरुमै मलाई अलिकति थमथमाउने प्रयास गर्नुभयो, मलाई सोध्न त मन लागिरहेको थियो।
सोध्नुहोस् न।
जस्तो एटिसीमा काम गर्ने स्टाफ्सहरूलाई जस्तो ट्रेनिङका कुराहरू भयो, इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको त्यहाँ मेकानिजमको कुरा होला, डिभाइसको कुराहरू होला, त्यसमा चाहिँ हामी कतिको वेल इक्विप्ड छौँ अथवा कतिको वेल ट्रेन्ड छौँ इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार?
हजुर, स्योर होला। अहिलेको कन्टेक्समा हामी चाहिँ कम्फर्टेबल पोजिसनमा छौँ, किनभने हामीले रेडार सिस्टम पनि इन्ट्रोड्युस गरिसकेका छौँ धेरै वर्ष अगाडिदेखि। पहिले त्यो थाई क्र्यास र पाकिस्तानको क्र्यास हुँदाखेरि रेडारको अभावले भएको, रेडार भइदिएको भए त्यो थाई इन्टरनेसनल दक्षिणतिर गइरहेको जुन थियो नि, त्यो त उत्तर गइरहेको, त्यो उत्तर गइरहेको कन्ट्रोलले देख्न सक्थ्यो रेडारमा, र उसले चाहिँ क्या हो क्याप्टेन, यो त दक्षिणको सट्टामा उत्तर गइरहेको क्या हो, चेक अप your instrument हो this and that भनेर उसलाई गाइड गर्न सकिन्थ्यो। अब अहिले त रेडार भएको धेरै सजिलो छ। त्यो रेडार भएर पनि अहिले यो जुन सिचुएसन छ आइरहेको छ बेला बेलामा, किन लिमिटेसन हुन्छ नि हरेकमा। अनि अर्को कुरा तपाईँले एटिसी अफिसरको कुरा गर्नुभयो, एयर ट्राफिक कन्ट्रोलर पनि ट्रेनिङको आवश्यकता छ, रिफ्रेसर ट्रेनिङ, एडभान्स ट्रेनिङ। अब क्यानले अहिले चाहिँ हालसालै रिफ्रेसर ट्रेनिङ पनि गर्न सकेको छैन। र लास्ट टाइमको भुइँचालोले गर्दाखेरि ट्रेनिङ सेन्टरमा पनि ड्यामेज भयो। अहिले बेला बेला अलिअलि रिस्टार्ट भइरहेछ। ट्रेनिङको पनि ठुलो चाहिँ रिक्वायरमेन्ट हुन्छ, पाइलटहरूलाई पनि त्यत्तिकै हुन्छ रिफ्रेसर ट्रेनिङ बेला बेलामा गर्नुपर्छ। पाइलटहरूलाई पनि 6-6 महिनामा, वर्षदिनमा बेला बेला गरिरहेको हुन्छ उनीहरू। त्यस्तै हाम्रो एयर ट्राफिक कन्ट्रोलमा त्यो चाहिन्छ। त्यो ट्रेनिङको अभावले पनि सर्टेन एयर ट्राफिकरहरूले जुन किसिमले काम गर्नुपर्ने हो त्यो नसकेकाहरू कोही कोही देखिन्छन्, तर त्यसको सुपरभिजन गर्ने मान्छेले गाइड गरिरहेको हुन्छ, सुपरभाइजर भन्ने पोजिसन हुन्छ र they play big role. तर अघि मैले भनेको थिएँ डिसिप्लिन एन्ड the team work, त्यो चाहिँ very very essential.
अब यो एटिसीकै कुरा गर्न मन लाग्छ कि फेरि मलाई, किन भन्दाखेरि कुनै पनि हवाई यात्रा सुरु भए अन्त्यसम्म सबैभन्दा ठुलो भूमिका निर्वाह गर्ने व्यक्ति र स्थान अथवा ठाउँ एटिसी नै होइन।
Please please, of course.
अलिक अझै बताइदिनुहोस् न, यो एटिसी चाहिँ नि तपाईँले सुरु गर्दादेखिको ताकाको एटिसी र अहिले यो हिजोको दुर्घटनासम्मको एटिसीमा केही परिवर्तन पाउनु भएको छ वा छैन, अथवा त्यस्तै अवस्थामा चाहिँ केही छिटपुट मात्रै सुधार भएको, there are lots of thing जहाँनिर चाहिँ हामीले सुधार गर्नुपर्ने देख्छौँ। तपाईँले जस्तो हामी कम्फर्टेबल जोनमा छौँ भन्दा पनि हिचकिचाउँदै बोले जस्तो गर्नुभयो कि त्यो भएको कारणले गर्दाखेरि सोधेको
ठिक छ, ठिक छ। तपाईँको चाहिँ क्वेसनलाई म आन्सर गर्छु। अब हिजोको एक्सिडेन्टको केसमा एयर ट्राफिक कन्ट्रोलको केही रोल छैन स्पेसिफिकली भनौँ भने।
नै मैले त्यो एउटा
सुन्नुहोस् न, म सुने, किनभने त्यो हेलिकप्टर जहाज हामी अनकन्ट्रोल्ड एयर स्पेस भन्छौँ, अनियन्त्रित हवाई क्षेत्रमा उडिरहेको, र त्यहाँ उड्दाखेरि उनीहरूले पाइलटले जुन नियमअनुसार फ्लाइ गर्नुपर्ने भिएफआर रिक्वायरमेन्ट छ त्यो अनुसार फ्लाइ गर्नुपर्ने, र त्यो भिएफआर फ्लाइ गर्नुभन्दा अगाडि एयरलाइनको मान्छेहरूले एउटा के भन्नु, त्यहाँ पनि टिमवर्कको एसेन्सियल छ। ग्राउन्डमा काम गर्ने फ्लाइट डिस्प्याचर भन्ने हुन्छन्, कुनै उनीहरूको प्लानिङ हुन्छ, schedule flight, non schedule flight, त्यो त एक दिन अगाडि पब्लिस गर्छ। त्यो फ्लाइट हुनुभन्दा अगाडि यो फ्लाइट डिस्प्याचर अथवा उडान गर्ने क्याप्टेनले मेट्रोलोजिकल कन्डिसन के छ, त्यहाँको एयरपोर्टको सिचुएसन के छ, त्यो सबै कुराको चाहिँ स्टडी गर्नुपर्छ। हामी ब्रिफिङ लिने भन्छौँ, त्यो ब्रिफिङ हुनुपर्छ। डिस्प्याचर काम के कति प्यासेन्जर बोक्ने, कुन ठाउँमा जाने, लेभल ग्राउन्ड लेभलमा चाहिँ गएर ल्यान्ड गर्ने कि अथवा हाई इलिभेसन भए मतलब 12,000 15,000 फिटको माथि भएको हेलिप्याडमा ल्यान्ड गर्ने, त्यो सबै कुरालाई विचार गरेर उनीहरूले प्लान गर्नुपर्छ। प्री प्लानिङ भन्छौँ। हेर्नुहोस्, हिजोको फ्लाइटमा त्यो पनि भएको छैन जस्तो मलाई लाग्छ, किनभने weather situation was not favourable मैले सुनेको भरमा, र त्यो फेभरेबल नभएको कन्डिसनमा सायद क्याप्टनलाई प्रेसर पऱ्यो कि त्यो उडान हुनै पर्ने, जानै पर्ने, किनभने भिआइपी जान लाग्नु भएछ है, त्यसको लागि त तयारी त गर्नुपर्ने हो। कतिजना प्यासेन्जर लिएर जाने, किनभने फ्युल राखिन्छ, त्यसमा लिमिटेसन हुन्छ के। अब हिजोकोमा चाहिँ सायद प्यासेन्जर चाहिँ बढी भयो कि त्यहाँ ओभरलोड भएको पनि त्यहाँ सम इन्डिकेसन आइरहेछ। त्यो त एक्सिडेन्ट इन्भेस्टिगेसनले पत्ता लगाउँछ,
तपाईँले बताइदिनुहोस् न, 7 जना थियो अरे हेलिकप्टरमा, त्यो ओभरवेट हो होइन अथवा
हुन सकिन्छ। त्यही त म भन्दैछु, कति फ्युल लिएर गएछ, कुन ठाउँमा ल्यान्ड गर्न गएको, कुन ठाउँबाट टेकअफ गरेर आउने, त्यसमा भर पर्छ। र टेम्परेचर के कति छ त्यसको आधारमा क्यालकुलेसन गरिन्छ, ग्राफै हुन्छ, त्यो अनुसार उनीहरूले सबै एडजस्ट गर्नुपर्छ।
त्यो हो र?
त्यसको लागि नै म भन्दैछु, फ्लाइट डिस्प्याचर, इभन ग्राउन्ड इन्जिनियरहरू र पाइलटहरूको कोअर्डिनेसन हुनुपर्छ, टिमवर्क भन्ने म त्यही भन्नु खोजेको। हामी जस्तो एयर ट्राफिक कन्ट्रोलमा मैले भनेँ,
भनेपछि त्यो उडान त यहीँबाट तय हुने रहेछ नि त होइन? जस्तो यो ठाउँमा पुग्दाखेरि यति फ्युल बोक्दाखेरि यो ओभरवेट यो ठाउँमा हुनसक्छ है भन्ने कुरा जानकारी त यहीँबाट हुनुपर्ने हो नि त। त्यसो भए
त्यो प्लानिङ गर्नुपर्ने। यस, एक्ज्याक्टली त्यो त अब चार्ट हेरेर त्यो सबै पर्फर्मेन्स, जहाजको पर्फर्मेन्स हेरेर चार्ट हेरेर कति फ्युल राख्ने र त्यो सबै फ्युल राखेर कतिजना मान्छे बोक्न सकिन्छ अथवा लगेज कति बोक्न सकिन्छ, त्यो सबै क्यालकुलेसन गरेर फ्लाइ गर्नु हो।
हामीले कुन कुन ठाउँ छिचोल्ने हो भन्ने कुरा त यहीँनिर त्यो कुरा
त्यो प्लान गर्नुपर्छ, किनभने यो एक्सिडेन्ट भएको कति सम 3000 सम मिटर भने कति छ, त्यो त अलिक हाई एलिभेसन ठाउँमै पऱ्यो।
त्यस्तै त्यस्तै नै छ।
त्यस्तो ठाउँमा जाँदाखेरि जुन अब काठमाडौँ ल्यान्ड गर्नु अथवा तराईको फ्ल्याट लाइनमा ल्यान्ड गर्नु, त्यहाँ वेटको चाहिँ त्यहाँ ठुलो रोल हुन्छ, टेम्परेचरको त्यो हुन्छ, त्यो टेम्परेचर तपाईँको ह्युमिडिटी, इलिभेसन। अब हाम्रो काठमाडौँमा 10,000 फिट लामो रनवे छ है, त्यो तराई एरियाकोमा भएको भए त्यो area is good enough for flight taking off from that area to युरोपसम्म पनि डाइरेक्ट जान सकिन्छ। तर यहाँ त्यो मिल्दैन, किनभने इलिभेटेड छ, 4000 समथिङ छ काठमाडौँ एयरपोर्ट भन्दाखेरि त्यहाँ एयरको डेन्सिटी कम हुन्छ। एयर डेन्सिटी कम हुँदाखेरि जहाजले टेकअफ गरेर जुन रन लिएर उडान गर्ने हो त्यसमा धेरै इम्प्याक्ट पर्छ। त्यसैले some of the airline long sector fly गर्ने यहाँबाट जुन उडान गर्ने गरिरहेछ उनीहरूले म्याक्सिमम् लोड जति क्यापेबल छ त्यो जहाजले बोक्न सकिन्छ त्यो लिएर जान्दैन, मिल्दैन, त्यो वेट लिमिटेसन हुन्छ।
हामी विषयान्तर हुँदै भयो, तर पनि यो पनि चाहिने नै उत्तर हो।
भेरी एसेन्सियल कुरा यो हेर्नुहोस्।
अब एटिसीको कुरा गर्दै थिएँ कि मैले, तपाईँले सुरु गरेदेखिको एटिसी र तपाईँले हिजोको यो दुर्घटनासम्मको टाइमलाइनको एटिसी कतिको परिवर्तित भएको छ, कतिको आधुनिक भएको छ अथवा छैन, ठिक्क भएको छ, चाहिने अनुसारको भएको छैन, there are lots of area जहाँनिर एटिसी सुधार गर्न सकिन्छ नेपालको।
हजुर, अब हाम्रो एयर ट्राफिक कन्ट्रोल कुरा गर्ने भने they are all trained air traffic controller. उनीहरूलाई त्यो हट चेयरमा बसेर काम गर्नु दिँदैन unless and until they prove competent. त्यसको लागि क्याप्टेनहरूको चेक गर्ने जस्तै हाम्रो एयर ट्राफिक कन्ट्रोलरको पनि चेक गरिन्छ। त्यहाँ सिनियर एयर ट्राफिक कन्ट्रोलर हुन्छन्, रेटिङ लाइसेन्सिङ सेक्सन भन्ने डिपार्टमेन्टै अलग छ, त्यहाँको सिनियर मोस्ट वेल क्वालिफाइड मान्छेहरूले चेक गर्छ बेला बेलामा र ट्रेनिङ अफिसरहरू एसाइन गरेको हुन्छ। ट्रेनिङ अफिसर ट्रेनिङ दिने, उनीहरूलाई अपग्रेड गर्दै ल्याएको हुन्छ। अनि whenever they are found competent to sit for the final check, त्यो भएपछि यो सिनियर ट्रेनिङ अफिसरहरूले चेक गर्छ। Lot of things to go through, धेरै लेन्थी प्रोसेस छ, गाह्रो छ, स्ट्रेसफुल जब छ। त्यसपछि उनीहरूले सर्टिफाई गरेपछि they were given the license.
यो स्ट्रेसफुल भन्ने शब्द त संसारको जुनसुकै एटिसीका कर्मचारीहरूमा प्रयोग हुन्छ नि, यहाँ त अझ कम हो कि क्या हो?
हेर्नुहोस् पाइलटहरूलाई भेरी मच स्ट्रेसफुल छ। यहाँ अहिले बढिरहेछ काठमाडौँमा है, किनभने लट अफ ट्राफिक। फेरि ट्राफिक हामी कहाँ कस्तो छ भने डिफ्रेन्ट एयरक्राफ्ट के, ठुलो 747 पनि आउँछ, अहिले 747 छैन, 777 भन्छ, एयरबस भन्छ, सानो जहाजदेखि ट्विन रोटर यो प्रोपेलर भएको जहाज के एटिआर के के भन्छ, mixture of different type of aircraft के र डिफ्रेन्ट स्पिडको। हेर्नुहोस् यो बडो टिपिकल फ्याक्टर छ, तपाईँलाई म भन्छु।
यो भेराइटिजले फरक पार्छ,
Varieties of the different size of the aircraft, different स्पिडले गर्दाखेरि that gives lot of workload to the controller to plan how to sequence this aircraft coming in होस् या जाने जहाजलाई सिक्वेन्समा राख्नु पर्छ, प्रि प्लानिङ गर्नुपर्छ। वेयर एज भन्नुहोस् तपाईँको London Heathrow airport very busy छ, त्यहाँ काम गर्न म भन्छु इजी हो। लन्डन हिथ्रो एयरपोर्टमा हरेक एक एक मिनटमा ल्यान्डिङ हुन्छ, त्यहाँ दुईवटा रनवे छ, प्यारल रनवे, एउटामा टेकअफ गरिरहेको हुन्छ, एउटामा ल्यान्डिङ गरिरहेको हुन्छ, तिनीहरूको त्यही अनुसार सिस्टम छ, त्यही अनुसार रेडार भेक्टिङ गरेर ल्याइरहेको हुन्छ, एन्ड टिमवर्क भइरहेछ।
एउटै खालको एयरक्राफ्टहरू ओहोरदोहर,
तर त्यहाँ डिफ्रेन्ट टाइप अफ एयरक्राफ्ट के मतलब ठुलो र सानो जहाज चाहिँ मिक्सचर छैन। त्यहाँ भिएफआर फ्लाइट पनि फ्लाइट हुँदैन, भेराइटी छैन।
भेराइटिज छैन है, एउटै खालको एयरक्राफ्ट एउटै स्पिड भएकाहरू।
भिएफआर जहाज पनि त्यहाँ भिएफआर जहाज पनि उडाउन दिँदैन, त्यहाँ सबै आइएफआर फ्लाइट गर्नै पर्छ। अनि सबैको speed almost within the certain range छ, त्यहाँ सजिलो छ। सो you know exact यो ए जहाज ए पोइन्ट क्रसपछि अर्को बी जहाज यो ए पोइन्ट क्रसलाई 2 मिनटपछि अथवा 1 मिनटपछि गर्न सकिन्छ, किन स्पिड is almost constant हुन्छ। तर यहाँ सो डिफ्रेन्ट, हेलिकप्टरदेखि लिएर ट्विनवटा जहाजदेखि लिएर भनौँ न अब के के जहाज, ATR, different type of aircraft, different speed हेर्नुहोस् न। र कुनै भिएफआर हुन्छ त कुनै आइएफआर हुन्छ, फेरि भिएफआर र आइएफआर उनीहरूलाई सेपरेसन गर्नुपर्छ। एयर ट्राफिक कन्ट्रोलरले सेपरेसन गर्ने स्ट्यान्डर्ड के छ भने आइदर भर्टिकल्ली अर ल्याटरली अथवा लङ्गिच्युडली, तिनवटा टेक्निक लगाउँछ। हामी कहाँ त्यो यो लङ्गिच्युड टेक्निक लगाउनलाई यहाँ काठमाडौँभित्र त ठाउँै पुग्दैन, सो भर्टिकल्ली अथवा ल्याटरली लगाउँछ। बडो टिपिकल छ हाम्रो एयरपोर्ट लेआउट, किनभने अल एराउन्ड माउन्टेनै माउन्टेन छ। जहाज सिधा टेकअफ सिधा जान सकिँदैन, it has turn and कहाँ अनि ओभर एयर उता जाऊ, यताबाट यसो गयो, it's a very complex.
Dangol sir, हामी धेरै अन्तिममा छौँ।
भन्नुहोस् न।
नेपाल सरकारले 7 महिना अघि पर्यटन मन्त्रालयको संयोजकत्वमा एउटा थिङ्क ट्याङ्क गठन गर्यो एभिएसन सम्बन्धी, जसको तपाईँ पनि एकजना सदस्य हुनुहुन्छ होइन?
अफकोर्स
यो 7 महिनामा तपाईँहरूले के अध्ययन गर्नुभयो अथवा सरकारले त्यो थिङ्क ट्याङ्क किन बनाएको रहेछ, के के कुराहरू भए अथवा थिङ्क ट्याङ्क गठन मात्रै गरियो, सदस्य मात्रै भइयो कि कामहरू पनि भए?
हाम्रो पर्यटन मन्त्रीज्यूले ठुलै काम गर्नुभएको हो, उहाँको भिजन राम्रो लागेको थियो मलाई। र जुन उद्देश्यले उहाँले यो टिम वर्क खडा गर्यो, that was very good step, very step forward, very good idea. र त्यो थिङ्क ट्याङ्क ग्रुपमा भएका हाम्रो 4 कि 5 ग्रुप थिए, एउटा ग्रुपमा म पनि मेम्बर थिएँ। विभिन्न सब्जेक्ट म्याटर पनि दिएको थियो उहाँको चाहिँ त्यो ग्रुपलाई टास्क दिएको थियो, त्यो अनुसार सबैले पेपर प्रेजेन्टेसन पनि गरेको थियो। अब मेरो त स्पेसल टास्क थियो टिआइएको ट्राफिक कन्जेसन सोल्युसन गर्ने बारे मेरो थियो, पेपर वाइज मैले पेस गरेको थिएँ। तर जुन किसिमले सबै टिम मेम्बरले काम गरेर चाहिँ गरियो सबमिसन अफ the report, तर त्यसमा कुनै चाहिँ एक्सन लिइएन पर्यटन मन्त्रालयबाट,
सबैको त तपाईँले भन्न नसक्नु होला, तर तपाईँले जुन कागजी प्रतिवेदन बनाउनु भएको थियो भन्नुभयो नि, तपाईँले चाहिँ त्यो एयर कन्जेसनको विषयमा के के कुरा बुझाउनु भएको थियो, के कार्यान्वयन भएन,
केही पनि भएन मैले दिएको।
के के थियो त?
त्यसमा के थियो भने हेर्नुहोस्, good question, parking area extension गर्ने। हेर्नुहोस् त्यो ट्याक्सीवे जुन कुरा मैले गरेँ नि, त्यो ट्याक्सीवेलाई एक्सटेन्ड गरेर रनवेको दुवै एन्डमा लिङ्क गर्ने है। अनि त्यसमा अरू सर्टेन कुराहरू पनि थियो, एयर स्पेस रिभाइज गर्नुपर्ने, revision of the air space structure. त्यसपछि हाम्रो जुन प्रोसिजरको मैले कुरा गरेँ, सबै प्रोसिजरहरूको रिभ्यू गर्नु पर्यो, कुन चाहिँ राम्रो छ, कुन चाहिँ ठिक छ, कुन चाहिँ नचाहिने हो त्यसलाई रिभाइज गरेर अफ गर्नु पर्यो, नयाँ सिस्टम चाहिएन भने त्यो डिजाइन गरेर लागू गर्नु पर्यो। त्यसो गरेको खण्डमा I still believe टिआइएको traffic congestion problem solve हुन्छ। There is no need of having another international airport in the very near future. हामीलाई निजगढ एयरपोर्ट चाहिन्छ for a long term. Nijgadh airport पनि अब भनौँ न बनाउने कुरा भएको थियो 15औँ वर्ष 20औँ वर्ष अगाडिदेखि भएको थियो, बिफोर my retirement नै कुरा चलेको थियो, तर त्यसमा कहिले पनि राम्रोसित प्रगति हुन सकेन। र पर्यटन मन्त्रीज्यू आइसकेपछि सर्टेन कुरामा चाहिँ त्यहाँ काम अघि बढेको देखिन्थ्यो, तर मैले दिएको रिपोर्टको जुन मैले देखाएको थिएँ त्यसमा कुनै कुरामा पनि सुधार गर्न सकेको छैन। र म यो पनि भन्न सक्छु कि सिभिल एभिएसनमा अझ बढी इम्प्रुभमेन्ट ल्याउनलाई सेफ्टीलाई अपग्रेड स्ट्यान्डर्डाइज गर्ने छ भने धेरै सुधार कार्यक्रम गर्नु बाँकी नै छ। मलाई लाग्छ हिजोको एक्सिडेन्टको कारणले गर्दाखेरि अहिले चाहिँ मान्छेहरू अलिकति तातिन्छ कि जस्तो लाग्छ। मैले त तताइरहेको छु अहिले पनि, हाम्रो क्यानको डाइरेक्टर जनरलदेखि लिएर सबैलाई एयर ट्राफिक कन्ट्रोललाई मैले घचघचाइरहेको छु, let us do this way and that way. अर्को हाम्रो रिसेन्ट डेभलपमेन्ट छ, हाम्रो काठमाडौँमा हेलिलेन्स पनि इस्टाब्लिस गरेको थिएँ। हेलिलेन्स काठमाडौँमा हेलिकप्टर उडेर कुन बाटो भएर जाने ताकि इन्टरनेसनल फ्लाइट आउने जानेलाई केही इफेक्ट नपरोस्, त्यो पनि मैले टिआई हेलिलेन्स बाटो एयरवेज जस्तै हो, त्यहाँ हेलिकप्टर भिएफआर फ्लाइ गरेर जाने, काठमाडौँबाट पूर्व जाने उता जाने, त्यो हेलिलेन्स पनि हामीले 20-21 वर्ष अगाडि लागू गरेको, म couple of year before I retire.
त्यो भनेको हेलिवेज हो
र अहिले आएर त्यो रिभिजन गर्नु पऱ्यो भने मैले दिएको रिपोर्टको आधारमा काम कारवाही भएर नयाँ रिभाइज हेलिलेन्स अहिले काठमाडौँमा टेस्ट अपरेसनमा चलाइरहेको छ। तर it took almost 4-5 months, तर which could have been done within a couple of months. हाम्रो
जुन बनाइएको थियो 20-21 वर्ष अगाडि।
लागू गरिएको थियो, त्यसलाई रिभाइज गर्नु पऱ्यो भने मैले नै रिपोर्ट पेस गरेँ एडभाइजरको रूपमा है। तर त्यसको आधारमा विभिन्न एकाइबाट ग्रुप मिटिङ भएर छलफल भयो, त्यसपछि ल अब यो अनुसार गर्ने भने डिजाइन भएर त्यो लागू गरियो टेस्ट अपरेसनको लागि फर ए मन्थ अहिले भइरहेछ। त्यो सबै राम्रो भयो भने हेलिकप्टरको स्मुथ फ्लाइट हुन्छ।
यो हेलिल्यान्ड भनेको चाहिँ त्यहाँनिर अन्य कुनै पनि एयरक्राफ्टहरूको मार्ग पर्दैन, मात्र हेलिकप्टरहरू मात्रै दौडिन्छ अथवा उड्छन्।
हेलिकप्टर मात्रै डग हुन्छ, किनभने हेलिकप्टर हाई लेभलमा जान मिल्दैन। एयरपोर्टको 5 माइल्सभित्र रहँदाखेरि ऊ हेलिकप्टरको म्याक्सिमम् हाइट 5000 फिट मात्रै हुन्छ, जुन कि अरू जहाज ल्यान्डिङ गर्ने आउनु यहाँबाट आउँछ, टेकअफ गर्ने जहाज त्यहाँ गएर आउँछ, बाटो क्रिसक्रस हुने सम्भावना धेरै कम हुन्छ।
अब अन्तिम प्रश्न, एकदम अन्तिममै छौँ हामी। Helicopter association of Nepal, society of Nepal, जहाँ क्याप्टेन रामेश्वर थापा अध्यक्ष हुनुहुन्छ, तपाईँ कार्यकारी निर्देशक हुनुहुन्छ।
Society भन्नुहोस् न, या हजुर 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 हो।
यो हेलिकप्टर सोसाइटी अफ नेपालको ठ्याक्कै गठन के का लागि भएको र अहिले के कार्य हुँदैछ?
हेलिकप्टर सोसाइटी इस्टाब्लिस भएको मेन रिजन हो safety of the helicopter flight, किनभने हेलिकप्टरको फ्लाइट यहाँ निकट भविष्यमा धेरै बढ्नेवाला छ। अहिले नै 10वटा अपरेटर छन्, जहाजको सङ्ख्या कसरी 30 जति पुगेको छन् र 3-4वटा एयरलाइनहरूले पाइपलाइनमा छन्। भन्दाखेरि हेलिकप्टरको खाँचो is very very high, किनभने अब तपाईँले सुन्नुभएकै छ होला, अब ट्रेकिङमा गएका मान्छेहरू, के डाँडा काँडा चढेका मान्छेहरू, विदेशीहरू चाहिँ त्यहाँ बिरामी हुन्छन्, उनीहरूलाई त्यो बचाउने नै अहिले हेलिकप्टर छ, किनभने त्यो ठाउँमा कुनै एयरक्राफ्ट जान सकिँदैन।
रेस्क्युको लागि हेलिकप्टर
रेस्क्युको लागि ठुलो रोल छ। र यो चाहिँ अहिले जुन हेलिकप्टर हामी कहाँ आइरहेछ त्यो अलिकति हाई लेभलमा पनि फ्लाइ गर्न सक्ने जहाज छ।
भनेपछि नेपालमा चाहिँ हेलिकप्टरको महत्त्व चाहिँ अन्य विभिन्न उडानभन्दा पनि रेस्क्युको लागि उडानको लागि चाहिँ
रेस्क्यु पनि हो। अब हामी त नेपालीहरू नै कैयौँ हेलिकप्टर उडान गए एक ठाउँबाट अर्को ठाउँमा जान्छन्, अर्को भन्नु बिरामी पेसेन्जरलाई ल्याउने। अहिले यहाँ अहिले चाहिँ ठुल्ठुलो हस्पिटल छ नि, यो
रेस्क्युकै कुरा भयो नि त्यो पनि मेडिसिटीदेखि लगायत ग्रान्डी।
मेडिसिटी, ग्रान्डी हस्पिटल, त्यहाँ रुफटपमा हेलिप्याड बनाएको छ। म त्यहाँको चाहिँ हेलिप्याडको निरीक्षणमा कार्यरत भइरहेको छु, टु अपग्रेड सो that हेलिकप्टरको फ्लाइटमा सेफ्टी इन्स्योर गरोस् भनेर म त्यसमा पनि लागिरहेको छु as a executive director from helicopter society. मैले चाहिँ त्यसबारे एउटा आर्टिकल पनि पढेको लेखेको थिएँ हिमालय टाइम्समा। त्यसबारे तपाईँले यसो हेर्नुभयो तपाईँलाई थाहा हुन्छ हेलिकप्टर सोसाइटीले के के गरिरहेछ। अहिले फेरि शेरपानको सरकारको पोलिसी अनुसार हरेक जिल्ला गाउँमा हेलिप्याड बनाउने कुरा भइरहेछ। 753 ठाउँमा हेलिप्याड बनाउनेवाला छ, कतिपय ठाउँमा बनिरहेछ। त्यो बनाउनुको लागि हाम्रो नागरिक उड्डयन प्राधिकरणले गाइडलाइन्स इस्यु गरेको छ, डाइरेक्टोरेट यो यो अनुसार गर्नुपर्छ भने गाइडलाइन्स चाहिँ पब्लिस गरेको छ, त्यो अनुसार बनाउनु पर्यो। भयो भने हेलिकप्टरको फ्लाइटमा धेरै सेफ्टी इन्हान्स हुन्छ र त्यसले गर्दाखेरि टिआईको ट्राफिक कन्जेसनलाई पनि to a certain extent minimize गर्छ र इन्टरनेसनल फ्लाइट अरू ठुल्ठुलो जहाजलाई पनि त्यतिको मर्का पर्दैन। यो एउटा ठुलो स्टेप हो र क्याप्टेन रामेश्वर थापाजीले इनिसियली एकदम म त I did appreciate very much र उहाँको स्पेसल रिक्वेस्टमा I join the helicopter society. उहाँको स्पेसल रिक्वेस्टमा कि he knows me very well, what I am, what I was भन्ने कुरा उहाँलाई सबै थाहा भएर उहाँले दुई हात जोडेर Dangol sir, I need your help please भनेपछि जोइन गरेको अबाउट 4 मन्थ्स हो।
उहाँलाई तपाईँको बारेमा सबै थाहा रहेछ भनेपछि अब एक लाइनमा पूर्ण विराम लगाउने गरी उत्तर दिनुहोस्। नेपालको आकाश कतिको सुरक्षित हो होइन, हो भने लापरवाहिता भइरहेको छ, होइन भने के के कुरा भइरहेको छ, एक वाक्यमा सिद्ध्याइदिनुहोस् ल।
मैले भन्नुपर्दाखेरि नेपालको आकाश सुरक्षित छन्, 100% सुरक्षित छन्। किनभने नेपालको एयर स्पेस हामी control air space, uncontrol air स्पेसमा चाहिँ त्यो डिजाइन अनुसार चाहिँ बनाएको छ र उडान गर्ने पाइलटहरूले नियमअनुसार प्रोसिजर अनुसार फ्लाइ गर्ने र त्यसमा सहयोग पुर्याउने एयर ट्राफिक कन्ट्रोल र टिमवर्कको हैसियतले राम्रोसित चाहिँ फङ्सन डिस्चार्ज गर्न सकेको ठाउँमा सकेको खण्डमा इज 100% सेफ, त्यसमा कुनै शङ्कै छैन। अब कसम कराएको जहाजको कुनै टेक्निकल ट्रबल, इन्जिन ट्रबल भएर होस् या अथवा के कति कारणले त्यसमा पनि पाइलटले त्यो अनुसार एडजस्ट गरेर ल्यान्ड गर्न, सेफ ल्यान्डिङ गर्न सकिन्छ र त्यसमा चाहिने मात्रामा सहयोग एयर ट्राफिक कन्ट्रोलले गरिराखेको हुन्छ, गर्छ पनि। तर धेरै सुधार कार्यक्रमहरू अझ पनि बाँकी छन्, मैले अघि भने जस्तै नै।
हस्, आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो नेपाली आकाशको विषयमा, आफ्नो एक्सपर्टिजको हिसाबले आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
म तपाईँलाई पनि धेरै धन्यवाद छ, आखिर आज बोलाएर मेरो जुन भन्नुपर्ने कुरा भन्न मौका दिनुभयो त्यसको लागि I must thank you and AP1। यो this is my second time to be with AP1 channel.
हस्, thank you.
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हेलिकप्टर सोसाइटी अफ नेपालका कार्यकारी निर्देशक र नेपालको लागि नागरिक उड्डयन सम्बन्धी एक्सपर्ट नारायण डंगोल। र नेपालको आकाश कतिको सुरक्षित, उहाँले नागरिक उड्डयन प्राधिकरण अन्तर्गत रहेर आफ्नो सेवा सुरु गर्दादेखि अहिलेसम्मको अवस्थामा नेपालको उड्डयन क्षेत्रमा, नेपालको आकाशमा कतिको परिवर्तन भएको छ छैन, के के कुरामा सुधार गर्नुपर्छ भन्ने लगायतका विषयमा आजको एपी टक टाइममा कुराकानी गऱ्यौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।